यो कमाउने मान्छेलाई
बालुवाटार जस्तो कोर एरियामा यतिखेर यो डोजर हानेर यतिखेर कबाडी व्यवस्थापन गरिराख्नु भएको छ। ओहो, लफडा परेको छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ
होइन, यहाँ यतिजना आएर कमाउन खानेलाई मान्छेले यो घर भत्काउनु भएछ।
यतिखेर आक्रोशित देख्छौँ,
जुन नेताहरू चोर चोर छ उनीहरूलाई तपाईँ कहाँ छ? सुन्नु न यता सर, उता कहाँ छ तपाईँ? यत्रो मान्छे कहाँ छ? यो नेताहरू कहाँ छ? बालेन कहाँ छ? बालेन कहाँ छ? बालेन कहाँ छ? यो कमाउने मान्छेलाई होइन, ठिक छ, लागेर बस्नु भाइ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर यहाँ हात हाला-हाल ठेलाठेलको अवस्था सिर्जना भएको छ।
म जान्छु तपाईँको यहाँ कति चुप म के चुप लागेर बस्नु? के चुप लागेर बस्नु भन्नु न सर? के बस्नु अब चुप लागेर त बसेको। तपाईँ डोजर ल्याएर चलाउनु भएछ, यहाँ गरिब मान्छेलाई यहाँ यत्रो दुःख दिनुभएछ। यो जाडो महिनामा कहाँ जान्छ मान्छे? यत्रो मान्छे केटाहरू कहाँ जान्छ?
पछाडि आगो लाग्दाखेरि त तपाईँको 2 घन्टा यहाँ अवरुद्ध भएको थियो। यसको पछाडि पनि एउटा छ कि म चाहिँ अनि यहीँ बस्छु होइन। अनि त्यो।
ग्यारेजमा आगो लागेको थियो, कबाडीमा आगो लागेको होइन। हो, किन झुटो कुरा गर्नुहुन्छ? कबाडीमा आगो लागेको।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। यतिखेर देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको डोजरले यतिखेर यहाँ धमाधम टहरा भत्काइरहेको दृश्य देख्न सक्नुहुन्छ र यो कबाडी लामो समयदेखि यतिखेर महानगरको टिमले उहाँहरूलाई भनिराख्दाखेरि पनि अटेर गरेपछि यतिखेर महानगरको टिमले यतिखेर फेरि यो कबाडी खानामा यतिखेर डोजर चलाएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, जम्बो महानगरको टिम आउनु भएको छ र कबाडी धनीहरूलाई लामो समयदेखि काठमाडौँ महानगरपालिकाले कबाडी व्यवस्थापन गर्नुपर्छ, तपाईँहरू हटिदिनुहोला, अन्य नगरपालिकामा गएर तपाईँहरूले राखिदिनुहोला भनेर भन्दाखेरि पनि अटेर गरेको भन्दै लामो समयदेखि काठमाडौँ महानगरपालिकाको टिमले कबाडी व्यवस्थापनको गर्नको निम्ति यतिखेर टहराहरू भत्काइरहेको थियो भने यतिखेर यो टहरामा जुन अहिले तपाईँले देख्न सक्नुहुन्छ जस्ताको टहरा छ, यो कबाडी खानालाई पनि लामो समयदेखि महानगरको टिमले सूचना दिइराख्दाखेरि पनि अटेर गरिसकेपछि यतिखेर महानगरको डोजर तपाईँले देख्न सक्नुहुन्छ यहाँ लागिरहेको छ। लामो समयदेखि उहाँले भनिराख्नु भएको थियो, त्यही पनि अटेर नगरिसकेपछि यतिखेर महानगरको टिमले डोजर चलाउनु पर्ने अवस्था आएको भन्दै यतिखेर देख्न सक्नुहुन्छ उहाँले भनिराख्नु भएको छ। तपाईँहरू निरन्तर डोजर हानिराख्नु भएको छ कबाडी खानालाई, पहिला पनि हानिराख्नु भएको थियो, पहिला नै सूचना दिइराख्नु भएको थियो, उहाँले फेरि तपाईँहरूले भत्काउने, उहाँहरूले बनाउने, फेरि आज भत्काएर जानु भएको छ।
अनि यो कानुन विपरीत बनेका टहरा, बिना नक्सा पास बनेका टहरा, त्यहाँमाथि काठमाडौँ महानगरपालिकाभित्र यसरी कबाड व्यवसाय गरेर बस्न पाइएन।
पाइएन।
त्यो निर्णय भइसकेको छ। त्यसकारण अब यो इलिगल कुराहरू, कानुन विपरीतका कुराहरू भत्काइदिएको हो।
पटक पटक सूचना दिँदाखेरि पनि अटेर गरेको हो उहाँहरूले साँच्चीकै।
पचासौँचोटि दिइसकेको छ सूचना, टाँसिया पनि छ, यहीँ ल्याएर हामीले यो तुरुन्त खाली गर्नुहोस् भनेर सूचना टाँस पनि गरिरहेको छ।
अहिले अब मिडियाको अगाडि त हामीलाई 1 घन्टा अगाडि भनिदिएको भए हुन्थ्यो भन्ने गुनासो गरिराख्नु भएको छ।
होइन, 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 उहाँहरूलाई पटक पटक दिएको छ, दिँदाखेरि पनि नमान्नु भएको हो, नमान्नु।
नमान्नु भयो, हात हालालको अवस्था आयो नि आज सर।
त्यस्तो हुँदैन, त्यो साधारण त्यो नर्मल कुराहरू अलिअलि आक्रोशित भइहाल्छन्,
कामलाई अवरोध हुँदाखेरि सार्ने काम भएको होइन त।
काम गर्ने सिलसिलामा हल्का हुन्छ, केही फरक छैन।
हुन्छ, पक्कै पनि डिएसपी पूर्णचन्द्र भट्ट सर हुनुहुन्छ, उहाँको नेतृत्वले यतिखेर यो देख्न सक्नुहुन्छ कबाडी खाना खाली गरिराख्नु भएको छ। धेरै जनताहरूको उपस्थिति छ, जनताहरूको राय धारणा पनि हामीले लिइराखेका छौँ। दर्शकबिन, पटक पटक कबाडी खाना हटाउनु पर्यो भनेर महानगरले सूचना दिइरहेको थियो, नगर प्रहरीको टिम आइराख्नु भएको थियो भने उहाँहरूले अटेर गरिसकेपछि यो अवस्था आएको भनेर डिएसपी साहबले भनिराख्नु भएको छ। जनताहरू पनि यहाँ ओर्लिएर आउनु भएको छ, अझै पनि उहाँहरू आक्रोश हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ भने धेरै जनताहरूको हामीले यहाँ प्रतिक्रिया लिइराख्दाखेरि जनताले भनिराख्नु भएको छ यसलाई व्यवस्थापन गर्नुपर्छ र मेयर बालेन शाहको नेतृत्वले जुन काम गरिराख्नु भएको छ ठिक छ। यो कोर एरियामा, यो बालुवाटार जस्तो भिआइपी एरियामा यहाँ केही समय अगाडि यसकै पछाडि भएको कबाडी खानामा आगो लागि भएको भन्ने कुराहरू पनि बताइराख्नु भएको छ। यो दृश्यहरू देखिराख्दाखेरि, यो जुन कबाडी व्यवस्थापन भइराख्दाखेरि तपाईँहरूको भनाइ के छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला दर्शकबिन।
राम्रो गरिरहेको छ, राम्रो गरिरहेको छ। यति यसरी अरू मान्छेले पनि पहिले गरेको भए आज यो स्थिति आउने थिएन। धेरै राम्रो काम गरिरहेछ र यस्तै यो चाहिँ कन्टिन्यू हुनुपर्छ, फर्दर पनि कन्टिन्यू।
होइन, यहाँ टहरा भत्क्यो, करोडौँ क्षति भयो भनेर उहाँहरू रिसाइराख्नु भएको छ, आक्रोश हुनुहुन्छ।
कहाँ करोड क्षति, यिनीहरूलाई त पहिलेदेखि थाहा थियो नि यस्तो भइरहेको छ भने, त्यो थाहा थियो नि त।
पहिलेदेखि थाहा थियो।
एक वर्षदेखि महानगरले यो आन्दोलन गरिरहेछ, तर पनि यिनीहरूले फेरि सहरको फेरि रिङ रोड पारी पनि होइन, सहरको यी यस्तो कोर ठाउँमा, विशालनगरमा त सहरको कोर ठाउँ हो। अब यहाँ बस्दा फेरि यो थाहा पाएर पनि यिनीहरूले बल गरेर बस्नुभयो त अटेर गरेर बस्नु हो नि त।
भनेपछि मेयर बालेन शाहको नेतृत्वले अहिले हटा हटा भन्दाखेरि पनि उहाँले अटेर गरिसकेपछि यो अवस्था आएको हो।
अब अटेर गरेकै भन्नु पऱ्यो, मेन ठाउँ होइन यो त, विशालनगरमा त सहरको त मूल ठाउँमा हो नि, तर पनि नसर्नु भयो त यो त एकदम उनीहरूले बल जबरजस्ती गरेर बसेको त हो नि यो। अब यसको ऊ अपोजिटमा ऊ त्यहाँ पनि अर्को एउटा छ नि, ऊ त्यहाँ तिनीहरू अर्को एउटा पनि छ, यी सँगसँगै यहाँ धपाउने मान्छेले ऊ त्यहाँ पनि निकाल्नु पऱ्यो नि त।
हजुर, भनेपछि सबैतिर यस्तो हटाइदिए हुन्थ्यो भन्ने खालको तपाईँहरूको।
भनेपछि जनताहरूको तपाईँहरूको छिमेकीको धारणा पनि त्यही हो, कबाडी खानालाई व्यवस्थापन गर्नु पर्यो।
हो, डेफिनेटली हो, डेफिनेटली नि। अब यो निकालेपछि के हुन्छ भने यो नराम्रो एउटा चाहिँ कुरूप ठाउँ पनि जान्छ, अनि यो ठाउँमा नयाँ भवन बन्ला, राम्रो भवन बन्ला नि, त्यो होल एरियै सुन्दर देखिन्छ नि त।
के भन्नुहुन्छ मेयर साहबको आज जम्बो टिम आउनु भएको छ, उहाँको नेतृत्व, उहाँको काम कारवाही कस्तो लाग्छ हजुर?
एकदम राम्रो, एकदम राम्रो छ।
धेरै राम्रो छ।
उहाँलाई खोट लाउने कुनै ठाउँ छैन, यस्तो अझै भइरहनुपर्छ, कन्टिन्यू हुनुपर्छ, सबैतिर हुनुपर्छ, एक ठाउँ मात्रै होइन, सबैतिर हुनुपर्छ यो।
यस्तो दृश्य देखिराख्दाखेरि कतिपयले फेरि गरिब मारा मेयर बालेन भन्छ नि कतिपयले, के हो यो कुरा खासमा?
त्यो होइन, राम्रो काम गर्दा घुनमा चामलमा घुन पिसे जस्तै हो, कोही कोही मान्छेलाई पिर पर्न सक्छ, तर उनीहरूले पहिलेदेखि सावधान भएर निक्लिनु पर्थ्यो नि त, त्यो निक्लेन नि त, त्यो उनीहरूको गल्ती हुन्छ त्यो। त्यस कारण मेरो नाम रत्न कुमार शर्मा।
हजुरको शुभ नाम भन्नु। उहाँहरूले अनुरोध गरिराख्नु भएको थियो, भनिराख्नु भएको थियो, तैपनि उहाँले नमानिसकेपछि यतिखेर महानगरको टिमले डोजर ल्याउनु पर्ने अवस्था आएको भनेर उहाँले भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ बिच बाटोमा यतिखेर यहाँ डोजर लगाइरहेको दृश्य देख्न सक्नुहुन्छ। जुन तरिकाले महानगरले पछिल्लो समय काम कारबाही गरिरहेको छ, धेरै जनताले पनि निहालिराख्नु भएको छ भने यो अवस्था पनि यतिखेर सिर्जना आएको छ। र कबाडी खाना देख्न सक्नुहुन्छ, यो टहरा यतिखेर डोजर लगाइरहेको दृश्य देखाइराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला दर्शकबिन। यहाँ छरछिमेकले पनि लामो समयदेखि यो विषयमा कुराकानी गरिराख्नु भएको थियो र यहाँको छरछिमेक के भन्नुहुन्छ उहाँहरूसँग पनि कुराकानी।
यो सँगैपट्टि एउटा कबाडी थियो, त्यहाँ चाहिँ आगो लागि हुँदा एकदमै गाह्रो भएको थियो क्या।
समस्या भएको थियो जनताहरूलाई नि, तपाईँहरूलाई नि गाह्रो भएको थियो यो कबाडीले गर्दाखेरि, आगै लागेको थियो दाइ पहिला।
यता पछाडि आगो लाग्दाखेरि त तपाईँको 2 घन्टा यहाँ अवरुद्ध भएको थियो, यसको पछाडि पनि एउटा छ कि। अब म चाहिँ अनि यहीँ बस्छु होइन, अनि त्यो भएको हुनाले अब केयरलेस भएपछि त गाह्रो हुन्छ। अब नियमअनुसार चाहिँ अब नगरपालिकाले अब के कसो नियम बनाएको छ है, त्यो नियमअनुसार त मान्नु पऱ्यो मान्छेले। अनि
जनताहरू के भन्छन् त, तपाईँहरू कबाडीको छेउमा बस्नुहुन्छ, धेरै डिस्टर्ब भएको भन्ने गुनासो आइरहेको छ मिडियातिर।
डिस्टर्ब भनेको त अब मान्छेलाई एउटा चाहिँ नि यसले गर्दा एउटा सर्वसुलभ भन्छ नि, घरमा फाल्ने फोहोरहरू यिनीहरूले लग्छ, त्यो चाहिँ एउटा राइट पोइन्ट देखिन्छ है। अब अर्को चाहिँ कतैतिर सामान हराउँदा यहाँ आएर डाङडुङ फोडिन्छ, त्यो चाहिँ अप्ठ्यारै हुन्छ त्यो चाहिँ नि।
सुरक्षाको हिसाबले पनि अलिकति गहन विषय पनि हो नि यो, होइन?
हो, त्यो पनि हो।
किनभने यसले गर्दाखेरि कतिपयचोटि आगो लागेर ठाउँ ठाउँमा घटनाहरू घटेको देखेको छौँ।
हो नि, यस सँगैपट्टि लाग्दाखेरि 2 घन्टा बाटो अवरुद्ध भएको थियो ठुलै। हजुर
कस्तो अहिले कसरी हेर्नु भएको छ तपाईँहरू जसरी महानगरको अहिले काम भइरहेछ?
अब यसलाई चाहिँ नि कस्तो भने अब यिनीहरूलाई चाहिँ नि कतैतिर चाहिँ नि हुन्छ नि नियमअनुसार चाहिँ कतैतिर सारियो भनेदेखि चाहिँ नि हुन्छ नि आउट अफ रिङ रोडमा चाहिँ उनीहरूले नि एउटा गरेर खाने बाटो हुन्छ त्यो।
यहाँ लफडा सिर्जना भएको छ दर्शकबिन, कबाडी
सबै लिएर जानु न, तपाईँको सबै लिएर जानु न, सबै लिएर जानु।
हाम्रो खाना पकाउने कपडा लत्ता छ, त्यो त निकाल्न दिनुभयो हुन्थ्यो नि त।
के मिडियावाला आएर भन्नुहुन्छ, मिडियावाला चोर बजारी काम गर्छ।
अत्याचार अत्याचार जहाँ बोलेको जहाँ बोलै के नबाटो
जुन मान्छे कमाउन खानेलाई कमाउन दिने, अनि चोरहरूका जुन नेता चोर छ तिनीहरूका अनि कसलाई समात्न गएछ
1 करोड 10-10 करोडको बिजनेस बाटो
रिस पोखिराख्नु भएको छ। यद्यपि महानगरले लामो समयदेखि भनिरहेको छ भनेर उहाँले भनिराख्नु भएको छ र यहाँको हामीले जनताहरूसँग पनि कुराकानी राखिरहेका छौँ। र यतिखेर यो देख्न सक्नुहुन्छ टहराहरू छेउमा भएको सबै भत्काइराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 5 सेरोफेरो यो विशाल नगर जाने बाटोबाट तपाईँलाई देखाइरहेका छौँ र काठमाडौँ महानगरपालिकाले धमाधम डोजर लगाइरहेको अवस्था छ। दर्शक पनि यो कबाडी खानामा देख्न सक्नुहुन्छ।
भन्यो।
अनि आएर कसलाई भनेछ कि यो भत्काइदिन्छु कबाडी? यहाँ लाखौँको करोडौँको क्षति भएछ, कसलाई यो जिम्मा लिन्छ?
एकैचोटि आएर एकैचोटि डाइरेक्ट आएर भत्काउनु आउँथ्यो हो पनि हामीहरू भनेको छ कि 1 घन्टाको टाइम दिनु, म सामान सब सामानहरू त कपडाहरू त निकाल्न दिनु मिल्छ नि त।
कसलाई यो जिम्मा लिन्छ? यो जिम्मा कसले लिन्छ? तपाईँ लिनुहुन्छ? जुन भत्काउने आएछ तँलाई जिम्मा लिएछ? कुन मान्छे छ यहाँ? कसलाई आएर भनेछ कि यो सूचना छ तपाईँहरू बाहिर निस्क्नु?
यो भत्काइदियो मैले भने नि भत्काइदियो, तर उता
मान्छे भात खाइरहेछ, भात छिपा उठाएर ल्याएर भत्काउनु लागेको।
दर्शक पनि देख्न सक्नुहुन्छ कबाडी धनीहरूको आक्रोश त देख्न सक्छौँ, तर महानगर रोक्नेवाला छैन। डोजर धमाधम यो कबाडी खानाको टहरा, दुई तले टहरा भत्काउनु भएको छ। उहाँहरूले भनिराख्नु भएको छ करोडौँको क्षति भन्ने भएको छ, तर यद्यपि महानगरले लामो समयदेखि उहाँहरूलाई भनेको भनेर हामीले सूचना पनि आएको लामो समयदेखि तपाईँलाई भिडियो पनि केही अगाडि हामीले सम्प्रेषण गरेका थियौँ। देख्न सक्नुहुन्छ यहाँ यो अवस्था सिर्जना भएको छ दर्शकबिन।
वान म्यान आर्मी आज।
यो हटाउनु ठिक कि बेठिक बा
त्यही हो, हिसाबले ठिकै हो भने भन्नु, मर्दले के भन्ने अब पहिला सूचना दिइसकेपछि
है? अनि तपाईँहरू यहाँको जनताहरूलाई कतिको गाह्रो अप्ठ्यारो परेको थियो कबाडी यो खानाले?
हामीलाई त गाह्रो अप्ठ्यारो परेको छैन।
परेको छैन। अस्ति भर्खर यहाँ आगो लागि भयो अरे कबाडी खानामा केही समय अगाडि, होइन?
छैन, उतापट्टि उता
कतिको डिस्टर्ब गर्थ्यो यो कबाडी खानाले बिहान बेलुका?
कबड्डीमा होइन, उता यो ग्यारेजमा,
त्यो कबाडीमा होइन, ग्यारेजमा आगो लागेको थियो, झुटो कुरा नगर्नु भन्नु तपाईँहरू।
उता
ग्यारेजमा आगो लागेको थियो, कबाडीमा आगो लागेको होइन हो।
गाडीमा लागेको थियो,
किन झुटो कुरा गर्नुहुन्छ? कबाडीमा आगो लागेको को जनताले भनेछ?
होइन, यहाँ जनताहरूले बताइराख्नु भएको छ, हामीले सोधिरहेछौँ।
ल बोलाएर सोध्नु त कबाडीमा कसले भन्छ कबाडीमा आगो लागेछ?
यता होइन नि, त्यो ग्यारेजमा
के भन्नुहुन्छ तपाईँ पनि यहाँ आउनु भएको छ, हेरिराख्नु भएको छ।
त्यही त कसले भन्यो कबाडीमा आगो लागेको थियो? ल बोलाएर यहाँ यति गराउनु त, प्रुफ गराउनु त, उहाँको घर पनि यहीँ छ, उहाँको पनि घर यहीँ छ, यहाँ गएर सोध्नु यहाँ कबाडीमा आगो लागेको छ।
तपाईँको कुरा राख्नुहोस्, धेरै ठाउँमा आगो लागि भएको कुराहरू छ।
छैन।
अब तपाईँहरूलाई महानगरले लामो समयदेखि भनिराखेको थियो रे कबाडी व्यवस्थापन गर्नु भनेर।
त्यो झुटो कुरा किन भन्ने? त्यही त झुटो कुरा भन्नु हुँदैन, गर्नु हुँदैन नि त्यसो जसले भन्नु हो।
तपाईँको कुरा चाहिँ राख्नु न, तपाईँ के भन्नुहुन्छ कबाडी व्यवस्थापन जुन अहिले महानगरले गर्नुपर्छ भनेर लागिराखेको?
पैसा लिने बेलामा कबाडीसँग टन्नै पैसा आउँदाखेरि ठिक छ, ठाउँ ठाउँमा कर किन उठाइरहेछ? यति बाहेक तपाईँको जिल्ला जिल्लामा कर किन उठाइरहेछ महानगरले?
महानगरले नै उठाइरहेछ।
किन उठाइरहेछ कर? त्यो कर नउठाए पनि हुन्छ नि त्यसलाई। कबाडीबाट पैसा आएको खल्तीमा हाल्ने होइन, अनि काम गर्न नदिने? त्यो करबाट बन्द गरौँ न, हिम्मत छ भए कर बन्द गरिदेऊ, अनि हामीहरूले मान्छु। ल हो, गल्ती हो महानगर हो।
भनेपछि गल्ती गरेको काठमाडौँ महानगरले यो यसमा डोजर हानेर।
कर किन लिने? एउटा कबाडीसँग फोहोरको 4000 5000 महिनाको लिन्छ, फोहोरको 4000 5000 महिनाको लिन्छ, कहाँबाट दिन्छ उसले?
अनि तपाईँहरूलाई अगाडि भनेको थियो कि थिएन? काठमाडौँ महानगरपालिकाले सूचना दिएको थियो कि थिएन यहाँ हटाउनु अथवा व्यवस्थापन गर्नु भनेर?
सूचना दिएथियो, दिएथियो, दिएथियो होइन।
अटेर गरेको हो त तपाईँहरूले भनिराख्नु भएको छ नि उहाँहरूले त।
अब बिस्तारै बिस्तारै यो कबाड कोठा होइन नि, एकचोटि गाडीमा हाल्ने, एउटा घरमा लगेर सारिदिने, सार्नाले कबाडी सार्नाले 4-5 महिना जसरी भए पनि लाग्छ। ठाउँ पाउनु पर्यो, भनेको बित्तिकै सामान बिक्दैन, सामान बिक्नु पर्यो, हो कि होइन?
ओ
सामान बिक्नु कहाँ बोकेर लान्छ त?
तपाईँहरू शिक्षित जनताहरू हुनुहुन्छ। अब काठमाडौँ महानगरपालिकालाई सहरलाई सहर बनाउनु पर्यो भनिराख्नु भएको छ।
अब आयो, अब अहिले काम गर्ने मान्छेहरूको कम्तीमा लुगा सुगा त झिकिदिनु पर्छ कि पर्दैन? होइन? 5 मिनट ठिक छ, ल तिमीहरू 5 मिनट आफ्नो आफ्नो लुगा सुगा झिक, होइन डोजर चलाउनु, त्यसरी भन्न पाउँछ कि पाउँदैन?
के छ तपाईँको सन्देश, के छ महानगरको नेतृत्वलाई अहिले जसरी उहाँहरूले यहाँ डोजर लगाइराख्नु भएको छ?
त्यही त उहाँले त्यसरी 5 मिनट राखेर कम्तीमा काम गर्नेको सबैको लुगा फैरा निकालिदिनु पर्यो। ल तपाईँहरू 5 मिनट टाइम छ, ल तपाईँहरू आफ्नो आफ्नो लुगाहरू पनि झिक्नु। साहबको त गयो, काम गर्ने बेचाराहरू छ, उनीहरूको त गएन सबै, कहाँबाट ल्याउँछ उनीहरूको?
क्षति भएछ धेरै। हुन्छ, हजुरको शुभ नाम?
हाम्रो धर्मेन्द्र जयसवाल।
यहीँ बस्नुहुन्छ?
हजुर।
हस्, हामी जनताहरूको प्रतिक्रिया पनि लिइरहेछौँ यतिखेर। यद्यपि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टिम आएर यतिखेर यो कबाडीलाई व्यवस्थापन गरिसकेको छ र हामीले पनि केही समय अगाडिदेखि कबाडी खाना तपाईँहरूको नि छ भने यदि महानगरले सूचना दिइरहेको छ भने हामीले समाचारहरू पनि सम्प्रेषण गरिरहेको अवस्था थियो र यो अवस्था देख्न सक्नुहुन्छ कबाडी खानाको दर्शकबिन।